प्रधानमन्त्री बालेन शाहको कूटनीतिक युटर्न, भारतीय र चिनिया राजदूतसँग सिंहदरबारमा छुट्टा छुट्टै भेट। सिंहदरबारमा कूटनीतिक हलचल, भारत र चीनका राजदूतलाई एकै दिन भेटेर बालेनले दिए ठूलो सन्देश। संसदमा कालो चस्माको चर्चा, हटाउनु पर्ने चस्मा होइन, मनमा बसेको विभेदकारी सोच हो। बालेन र सरकारको नयाँ रणनीति, 1-to-1 भेट र आन्तरिक राजनीतिमा संवादको ढोका खुल्ला। विदेशी राजदूतहरूसँगको भेट र आन्तरिक खबरदारी, कूटनीतिक परिपक्वताको अभ्यासमा प्रधानमन्त्री। सरकारमाथि प्रचण्डको कडा प्रहार, बालेन सरकार कम्पास हराएको जहाज जस्तै बनेर दुर्घटना नजिक पुग्यो। संविधान संशोधन कि पुनर्लेखन, उपलब्धि उल्ट्याउन खोजिए खतराको घन्टी बज्ने प्रचण्डको चेतावनी। रासोपा सभापति रवि लामिछानेप्रति प्रचण्डको टिप्पणी, रविमा परिपक्वता बढेको छ, उहाँले मलाई गुण तिर्न बाँकी छ। हेटौँडा कपडा उद्योग सञ्चालनको प्रयास आफ्नै पालामा अध्ययन भएको स्मरण गराउँदै प्रचण्ड उत्साहित। राजनीतिक दलहरूलाई प्रचण्डको सुझाव, सत्ता र सरकारमा मात्र अल्झ्यौं, अब डिजिटल प्रविधि बुझ्न ढिला नगरौं। साउनको अन्तिम सोमबार पशुपतिमा भक्तजनहरूको अभूतपूर्व घुइँचो, जलार्पण गरी मनोकांक्षा पूरा गरियो। अर्थमन्त्री डाक्टर वाग्लेद्वारा निजी क्षेत्रको सफलतालाई राष्ट्रको आर्थिक समृद्धिको आधार घोषणा। प्रधानमन्त्रीलाई सांसद काउचाको कडा कटाक्ष, कालो चस्मा खोल्नुहोस्, तपाई एक्लो हुनुहुन्न। मातृभाषामा सूचना र सञ्चारको पहुँचले लोकतन्त्र थप समावेशी बन्ने मन्त्री सोभिता गौतमको अभिव्यक्ति। नेपालको हित अनुसार सन्धि सम्झौता पुनरावलोकन र ऐतिहासिक दस्तावेज संरक्षणमा मन्त्री खनालको प्रतिबद्धता। विशेष सेवा विधेयक र संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट स्वीकृत। सिंहदरबारबारे दिएको अभिव्यक्तिको बचाउ गर्दै सांसद हरि ढकालद्वारा इतिहास नमेटिने स्पष्ट दावी। गुप्तचर संस्था एउटा मन्त्रालयमा सीमित नहुने मन्त्री गौतमको भनाई। अनुसन्धान विभाग प्रधानमन्त्री मातहत। स्वदेशमै रोजगारी सिर्जना र युवा सशक्तिकरण सरकारको सर्वोच्च प्राथमिकता, मन्त्री यादवको घोषणा। ढल्केबर ट्रामा सेन्टर निर्माण नरोकिने र लाहानमा तत्काल ट्रमा युनिट चलाउने मन्त्रीको घोषणा। पोखरा विमानस्थल भ्रष्टाचार प्रकरणमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की 15 लाख धरौटीमा थुनामुक्त। गलत बाटोबाट पार्टी कब्जा गरे लोकतन्त्र नै सङ्कटमा पर्छ, कृष्ण प्रसाद सिटोलाको भनाई। गगन थापालाई गाली गरेर महत्व नदिनुस्, मौनता नै ठूलो अपमान, शशाङ्क कोइरालाको अभिव्यक्ति। अश्लील भिडियो मेरो पुष्टि भए राजनीतिबाट सन्यास लिन्छु, ज्ञानेन्द्र शाहीको भनाई। बाख्रा गोठ चलाउन नसक्नेले काङ्ग्रेस चलाउने, मोहन बहादुर बस्नेतको व्यङ्ग्य। ग्यास र मलको सहज आपूर्तिसहित महँगी नियन्त्रण गर्न सरकारसँग काङ्ग्रेसको माग। अवैध गिट्टी बालुवा तस्करीले करोडौं राजस्व गुम्यो, रासोपा सांसद आशिका तामाङद्वारा ध्यानाकर्षण। पहाडी र हिमाली क्षेत्र अनुकूल जग्गा हदबन्दी पुनरावलोकन गर्न सांसद क्षितिज थेबेको माग। ग्यासको शास्ति अन्त्य गर्न तत्काल इन्डक्सन चुलो बाँड्ने योजना ल्याउन सांसद अधिकारीको माग। संसदमा पोसाक अनुशासन कायम गर्न र टी-सर्ट मन्त्रीलाई प्रवेश रोक्न पोखरेलको माग। सुनसरी घटनामा मृतक मेहताको परिवारसँग 7 बुँदे सहमति सहित घोषणा प्रक्रिया अघि बढाइने। खोटाङमा अविरल वर्षा र लेदो बाढीले 10 परिवारको धान खेत बगरमा परिणत। बाजुराको कर्णाली करिडोरमा गुडिरहेको बसमाथि ढुङ्गा खस्यो, चालकको सतर्कताले यात्रु जोगिए। सन्दीप लामिछाने पुनः नेपाली क्रिकेट टोलीको कप्तान, कुशल भुर्तेल नेपाल एमा। चीनका कारखानाहरूमा ह्युमनोइड रोबोटको प्रयोग व्यापक, मागमा ऐतिहासिक वृद्धि हुँदै। र आजको लागि अन्तिम समाचार, नागासाकी बमबारीको वार्षिकोत्सवमा टोकियोमा युद्धविरोधी प्रदर्शन, संविधान संशोधन नगर्न चेतावनी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति विक्रम सम्वत 2083 साउन 26 गते मंगलबार, अगस्त 11 2026। आज गंगा मुगह चहे साउन कृष्ण चतुर्दशी, नेपाल सम्वत 1146। सूर्योदय बिहान 5:32 भयो भने सूर्यास्त साँझ 6:45 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिम समय हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, लागौं समाचार विस्तारतर्फ। प्रधानमन्त्री बालेन्द्र शाहसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव र जनवादी गणतन्त्र चीनका राजदूत झाङ माओमिङले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सोमबार भएका ती भेटवार्ताहरूमा नेपाल भारत तथा नेपाल चीनबीचको द्वैपक्षीय मित्रता, पारस्परिक हित, विकास साझेदारी एवं सहकारीका विविध विषयमा गहन छलफल भएको छ। भेटका क्रममा दुवै देशका राजदूतहरूले प्रधानमन्त्री शाहलाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै आपसी सम्बन्ध र सहकारीलाई थप सुदृढ बनाउने प्रतिबद्धता जनाउनुभयो। सो अवसरमा प्रधानमन्त्री शाहले छिमेकी मित्र राष्ट्रहरूसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै साझा हितका क्षेत्रमा मिलेर काम गर्नुपर्ने विषयमा विशेष जोड दिनुभएको छ। सरकारको नेतृत्व सम्हालेको 4 महिनापछि भएको यो भेटलाई कूटनीतिक र राजनीतिक वृत्तमा प्रधानमन्त्रीको व्यावहारिक कदमका रूपमा हेरिएको छ। सरकार गठनको सुरुवाती चरणमा प्रधानमन्त्री शाहले विदेशी नियोग प्रमुखहरूसँग सामूहिक भेट गर्ने र व्यक्तिगत संवाद सीमित गर्ने नीति लिनुभएको थियो। यद्यपि द्वैपक्षीय व्यापार, पारवहन, ऊर्जा, पूर्वाधार एवं दीर्घकालीन राष्ट्रिय हितका विषयमा प्रत्यक्ष संवादको आवश्यकतालाई स्वीकार गर्दै उहाँ प्रत्यक्ष कूटनीतिक संवादको परम्परामा फर्किनु भएको विश्लेषण गरिएको छ। यसैगरी आन्तरिक राजनीतिमा पनि सरकार र पार्टीबीचको समन्वय सुदृढ गर्न रास्वपाले मन्त्री, सांसद र नागरिकसँगको संवादका लागि हामी सुन्छौँ अभियान सुरु गरेको छ, जसले सत्ता सञ्चालनमा संस्थागत अभ्यास र संवादको शैलीलाई प्राथमिकता दिएको संकेत गर्दछ। अर्कोतर्फ सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिवशंकर यादवले संसदमा मुख्य विषय छाडेर कालो चस्मामाथि बहस सीमित भएकोमा ध्यानाकर्षण गराउनु भएको छ। मधेसी, दलित, कर्णाली र सुदूरपश्चिम क्षेत्रप्रति दशकौंदेखि कायम विभेदकारी दृष्टिकोण र उपेक्षाको विषय गहन चर्चा हुनुपर्नेमा उहाँले जोड दिनुभयो। बीपी कोइरालाले पनि कालो चस्मा लगाउने गरेको उदाहरण दिँदै उहाँले हटाउनुपर्ने वस्तु कालो चस्मा नभई मनभित्र रहेको विभेदकारी सोच भएको बताउनुभयो। यस्ता विभेदपूर्ण मानसिकताको अन्त्य नगरी देश समृद्धिको दिशामा अघि नबढ्ने उहाँले उल्लेख गर्दै संसदमा सीमान्तकृत समुदायका वास्तविक समस्याहरूमाथि सार्थक बहस हुनुपर्ने धारणा राख्नु भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बालेन शाह नेतृत्वको सरकार अपरिपक्व, विचारहीन र दिशाहीन बनेको आरोप लगाउनु भएको छ। सिंहदरबार स्थित नेकपा संसदीय दलको कार्यालयमा पत्रकारहरूसँगको संवादका क्रममा संयोजक प्रचण्डले वर्तमान सरकार समुद्रमा कम्पास हराएको जहाज जस्तै भएको टिप्पणी गर्दै यो धेरै लामो समय नजाने दावी गर्नुभयो। सरकार र सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टीबीच आन्तरिक खटपट बढ्दै गएको र सरकार दुर्घटनाको नजिक पुगेको उहाँको भनाइ थियो। यसका साथै सरकारले अघि सारेको संविधान संशोधनको बहसप्रति आपत्ति जनाउँदै उहाँले प्रस्ताव नै फेर्ने प्रयास परिमार्जन नभई पुनर्लेखन भएको दावी गर्नुभयो। अभ्यासका आधारमा केही प्रावधान सुधार्न सकिने भए पनि धर्मनिरपेक्षता, संघीयता, समावेशिता र समानुपातिक प्रतिनिधित्व जस्ता उपलब्धि उल्ट्याउन खोजे खतराको घन्टी बज्ने चेतावनी उहाँले दिनुभएको छ। पत्रकारहरूसँगको संवादमा संयोजक प्रचण्डले प्रधानमन्त्री शाहको तुलनामा रास्वपा सभापति रवि लामिछानेमा बढी राजनीतिक परिपक्वता रहेको महसुस गरेको बताउनुभयो। लामिछाने सभामुख डोलप्रसाद डीपी अर्याल र ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठसँग आफ्नो नियमित संवाद भइरहेको उल्लेख गर्दै उहाँले विगतमा संसदमा बचाउ गरेको, जेलमा भेट्न गएको र सहजीकरण गरिदिएकाले लामिछानेले आफूलाई गुण दिन बाँकी रहेको टिप्पणी गर्नुभयो। संविधान प्राप्तिपछि राजनीतिक दलहरू दीर्घकालीन सोचभन्दा सरकार बनाउने र गिराउनेमा सत्ता केन्द्रित राजनीतिमा मात्र अल्झिएकाले आफ्ना कमी कमजोरीको समीक्षा गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। अर्को राजनीतिक मैदान सडकभन्दा सामाजिक सञ्जाल र एआई जस्ता डिजिटल प्लेटफर्म बनेको भन्दै उहाँले डिजिटल प्रविधिको शक्ति बुझ्न दलहरूले ढिलाइ गर्न नहुने बताउनुभयो। साथै देशको राष्ट्रिय स्वाधीनता र सार्वभौमसत्ता जोगाउन दलहरूबीच बृहत सहकारी हुनुपर्ने उहाँको भनाइ थियो। यसैबीच संयोजक प्रचण्डले बालेन सरकारले हेटौँडा कपडा उद्योग पुनः सञ्चालनको तयारी गरेकोमा खुसी व्यक्त गर्नुभएको छ। उहाँले आफ्नै सरकारको नेतृत्वकालमा उक्त उद्योगको सम्भाव्यता अध्ययन तथा प्रतिवेदन तयार पारिएको स्मरण गराउँदै सोही आधारमा आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा हेटौँडा कपडा उद्योग, गोर्खाली रबर उद्योग, विराटनगर जुट मिल र बुटोल धागो कारखाना पुनः सञ्चालन गर्ने योजना अघि सारिएको स्पष्ट पार्नुभयो। सघन गृहकार्य गरेर अघि बढाइएको यो प्रक्रिया आफू सरकारबाट बाहिरिएपछि रोकिएको र अहिले पुनः सुरु हुनु सकारात्मक भएको उहाँले बताउनुभयो। हेटौँडा कपडा उद्योग सञ्चालनमा आउँदा कपडा उपभोगमा रहेको आयात निर्भरता घट्नुका साथै राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्दै उहाँले अन्य सम्भावित सार्वजनिक उद्योगहरूलाई पनि आधुनिक प्रविधि र स्पष्ट कार्ययोजना सहित पुनः सञ्चालन गर्न सरकारसँग आग्रह गर्नुभएको छ। साउन महिनाको अन्तिम सोमबार पशुपतिनाथ लगायत देशभरका प्रमुख शिवालयहरूमा सोमबार बिहानैदेखि श्रद्धालु भक्तजनहरूको ठूलो घुइँचो लागेको थियो। साउनका अन्य सोमबार व्रत बस्न नपाएकाहरूले साउन अन्तिम सोमबारका दिन विधिपूर्वक पूजाआजना गर्दै मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। यस विशेष दिनमा भगवान शिवको पूजा, व्रत तथा दान गर्नका लागि व्रतालुहरू बिहानैदेखि लामो लाइनमा बसेर आराध्यदेव पशुपतिनाथको दर्शन गर्नुभएको थियो। महिलाहरूले साउन महिनाभरि बस्नुभएको व्रतलाई साउन अन्तिम सोमबारकै दिन विधिपूर्वक साङ्गे वा समापन गर्ने परम्परा रहँदै आएको छ। यसैगरी सुन्दरी जलबाट पवित्र जल ल्याएर पशुपतिनाथमा चढाउने बोलबम तीर्थालुहरूको पनि देशभरका शिवालयहरूमा उल्लेख्य उपस्थित रहेको थियो। भक्तजनहरूले काठमाडौँको सुन्दरी जलबाट ल्याएको जल पशुपतिनाथमा अर्पण गरी श्रद्धापूर्वक पूजा अर्चना गर्नुभएको थियो। काठमाडौँ उपत्यका बाहिर पनि चितवनको प्रसिद्ध देवघाट धाम स्थित बेणी सङ्गममा स्नान गरी पूजा अर्चना गर्ने श्रद्धालुहरूको निकै ठूलो भिड लागेको थियो। साउनको सोमबार शिवको प्रिय बार भएकाले साउनको अन्तिम सोमबार बिहानैदेखि देशभरका धाम तथा धार्मिक स्थलहरूमा धार्मिक उत्साह र चहलपहल छाएको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको आर्थिक रूपान्तरणका लागि सरकार र निजी क्षेत्रबीच बलियो साझेदारी हुनुपर्ने बताउनु भएको छ। नेपालका 20 ठूला बहुराष्ट्रिय करदाता कम्पनीका प्रतिनिधिहरूसँगको छलफलमा बोल्दै उहाँले निजी क्षेत्रको सफलता नै नेपालको आर्थिक सफलताको मुख्य आधार भएको स्पष्ट पार्नुभयो। देशको आर्थिक विकास कुनै एक मन्त्रालयको प्रयासबाट सम्भव नहुने भएकाले एकीकृत राष्ट्रिय दृष्टिकोण आवश्यक रहेको उहाँको भनाइ छ। सरकारले निजी क्षेत्रलाई विकासको अभिन्न साझेदार मान्दै वैध रूपमा गरिएको कानुनी र मुनाफाको पूर्ण सुरक्षा गर्ने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। सरकारको प्राथमिकता केवल कर सङ्कलन मात्र नभई उत्पादन, लगानी र पुनर्लगानीको चक्रलाई तीव्र बनाउनु रहेको अर्थमन्त्रीले उल्लेख गर्नुभयो। लगानीकर्ताले नियमनको स्थिरता र कर प्रणालीको पूर्वानुमान योग्यतामा विश्वास गर्ने वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। आगामी 6 महिनाभित्र गर्नुपर्ने मुख्य सुधारका कार्यहरू पहिचान गरी ठोस कार्यसूची बनाएर अघि बढ्ने जानकारी दिँदै अर्थमन्त्रीले उद्योगीहरूलाई नेपालमा थप लगानी र रोजगारी सिर्जना गर्न आग्रह गर्नुभयो। कार्यक्रममा सहभागी उद्योगीहरूले नीतिगत सुधारका विषयमा दिएका सुझावहरूलाई सम्बोधन गर्दै सरकार व्यवसायीहरूको मनोबल उच्च बनाउन सधैँ तत्पर रहने उहाँले दोहोर्याउनुभयो। नेपाली कांग्रेसकी सांसद रेणुका काउसाले प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्रीलाई विधि, लोकतान्त्रिक मूल्य मान्यता, संविधान र संसदीय मर्यादालाई कमजोर पार्ने कार्य नगर्न आग्रह गर्नुभएको छ। मुलुकको हितमा सरकारले चाल्ने हरेक सकारात्मक कदममा प्रतिपक्षको पूर्ण साथ रहने स्पष्ट पार्दै उहाँले लोकतान्त्रिक व्यवस्था र संसदको सर्वोच्चतामाथि आँच आउने काममा प्रतिपक्ष मौन बस्न नसक्ने बताउनुभयो। प्रधानमन्त्री सत्ता पक्षको मात्र नभई सम्पूर्ण नेपालीको भएकाले संसदमा दैनिक उठिरहेको सीमा सम्बन्धी विवादास्पद अभिव्यक्तिले उहाँको राजनीतिक साख र अन्तर्राष्ट्रिय प्रतिष्ठामा असर पारिरहेका तर्फ सांसद काउसाले ध्यानाकर्षण गराउनुभयो। संसदको अभिलेखमा रहेको विवादास्पद अभिव्यक्ति सच्याउन किन कठिनाई भइरहेको छ भनी प्रश्न गर्दै उहाँले प्रधानमन्त्रीको पछिल्लो कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। प्रधानमन्त्रीको सामाजिक सञ्जालको अभिव्यक्तिलाई लक्षित गर्दै उहाँले कालो चस्मा खोलेर हेर्न र आफूलाई एक्लो नमानी संसदीय मर्यादाभित्र रहन आग्रह गर्नुभयो। प्रतिपक्षले सरकारलाई घेराबन्दी गर्न नभई केवल जवाफदेही बनाउन र प्रधानमन्त्रीको ओझ बढाउन खोजेको उहाँको भनाइ छ। देशको अन्तर्राष्ट्रिय साख जोगाउन र लोकतान्त्रिक अभ्यासलाई बलियो बनाउनका लागि प्रधानमन्त्रीले संसदमा प्रश्नहरूलाई गम्भीरतापूर्वक लिएर सच्याउनु पर्नेमा उहाँले जोड दिनुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सुविधा गौतमले मातृभाषामा सूचना र सञ्चारको पहुँच सुनिश्चित भए मात्रै लोकतन्त्र थप समावेशी र सुदृढ बन्ने बताउनु भएको छ। तेस्रो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले नेपालका परम्परा, संस्कृति र मातृभाषा नै देशका वास्तविक पहिचान भएको उल्लेख गर्नुभयो। नागरिकले आफ्नै मातृभाषामा सुशिक्षित हुन पाउँदा मात्रै लोकतन्त्र बलियो हुने स्पष्ट पार्दै मन्त्री गौतमले राज्य र नागरिक बीचको सूचनाको दूरी कम गर्न पत्रकारहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। भाषालाई संग्रहालयमा मात्र सीमित नराखी जीवित राख्न दैनिक जीवन र सार्वजनिक संवादमा प्रयोग बढाउनु पर्नेमा उहाँको जोड थियो। मातृभाषामा समाचार र सूचना प्रवाह हुँदा भाषाको रूपान्तरण र संरक्षणमा टेवा पुग्ने बताउँदै उहाँले समावेशी राज्यले दूरदराजका नागरिकलाई पनि राज्यका नीतिबारे जानकारी दिने विचार व्यक्त गर्नुभयो। मातृभाषामा पत्रकारिता गरिरहेका सञ्चारकर्मीहरूलाई राज्यका तर्फबाट आवश्यक सहयोग र सहजीकरण गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको उहाँले स्पष्ट पार्नुभयो। सम्मेलनमा विभिन्न देशका पत्रकारहरूको सहभागिताले अन्तर्राष्ट्रिय अभ्यास र अनुभव आदान प्रदान भई नेपालको मातृभाषा पत्रकारिता थप सुदृढ हुने विश्वास मन्त्री गौतमले व्यक्त गर्नुभयो। उहाँले विभिन्न भाषामा पत्रकारिता गर्ने अभ्यासलाई व्यापक रूपमा विस्तार गर्न सबै पक्षलाई आग्रह गर्नुभयो। विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको कार्यकारी प्रमुखका लागि 55 वर्षको उमेर हद प्रस्ताव गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विधेयकमाथि छलफल गर्दै मन्त्री पुनले नयाँ प्रविधि र नवप्रवर्तनका क्षेत्रमा युवा पुस्ता बढी दक्ष र ऊर्जावान हुने भएकाले नेतृत्वमा युवालाई प्राथमिकता दिनुपर्ने तर्क गर्नुभयो। यद्यपि कानून जटिलता आएमा 60 वर्ष कायम गर्न आफू लचिलो हुने उहाँको भनाइ छ। साथै उहाँले जातीय भेदभाव तथा छुवाछुतमा संलग्न व्यक्तिलाई कार्यकारी पदका लागि अयोग्य ठहराउने प्रावधान विधेयकमा थप्न प्रस्ताव गर्नुभयो। यसैगरी मन्त्री पुनले त्रिभुवन विश्वविद्यालयको विदेशी विश्वविद्यालयको डिग्रीलाई मान्यता नदिएको प्रति कडा असन्तुष्टि व्यक्त गर्नुभएको छ। विश्व प्रसिद्ध हार्वर्ड विश्वविद्यालयको उपाधिलाई समेत त्रिभुवन विश्वविद्यालयले 2 वर्षसम्म झुलाएर पनि समकक्षता नदिएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। यस्ता समस्या र उजुरीहरू आफूका निरन्तर आइरहेको उल्लेख गर्दै मन्त्री पुनले अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त शिक्षण संस्थाका डिग्रीहरूलाई नेपालमा सहजै समकक्षता र मान्यता दिनुपर्नेमा जोड दिनुभएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले प्रतिनिधि सभाको बैठकमा बोल्दै नेपालको हितलाई केन्द्रमा राखेर द्वैपक्षीय तथा बहुपक्षीय सन्धि सम्झौताको पुनरावलोकन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय कानून र कूटनीतिक प्रचलन अनुसार सम्बन्धित परराष्ट्र तथा संस्थाको सहमतिमा उपयुक्त समयमा सन्धि सम्झौताको परिमार्जन गरिने उहाँको भनाइ छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय लगायतका निकायहरूसँगको सहकार्यमा मौजुदा सन्धिहरूको निरन्तर समीक्षा भइरहेको र उपलब्धि, जनशक्ति तथा साधन स्रोतको आधारमा वार्षिक कार्ययोजना बमोजिम कूटनीतिक वार्ताहरूलाई अघि बढाइएको जानकारी उहाँले दिनुभयो। यसैगरी मन्त्री खनालले परराष्ट्र मन्त्रालयका ऐतिहासिक तथा कूटनीतिक महत्वका दस्तावेजहरूको संरक्षणलाई सरकारले उच्च प्राथमिकता दिएको बताउनुभयो। दस्तावेजहरूको खोज, प्रमाणीकरण र डिजिटलाइजेसनका लागि छुट्टै अभिलेख व्यवस्थापन शाखा गठन गरी कार्य अघि बढाइएको उहाँले उल्लेख गर्नुभयो। राष्ट्रिय अभिलेखालयसँगको समन्वयमा ऐतिहासिक कागजात सुरक्षित राखिने स्पष्ट पार्दै मन्त्री खनालले परराष्ट्र मन्त्रालयको आफ्नै भवन निर्माणका लागि प्रारम्भिक आर्किटेक्चर डिजाइन तयार भइसकेको र बजेट समेत विनियोजन भई बोलपत्र आह्वानको प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जोगाउने सम्बन्धी विधेयक 2083 प्रतिनिधि सभाको बैठकबाट बहुमतले पारित भएको छ। छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले राष्ट्रिय अनुसन्धान विभागको काम अति संवेदनशील र गुप्तचर प्रकृतिको भएकाले यसलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत राख्नु उपयुक्त हुने स्पष्ट पार्नुभयो। विपक्षी दलका सांसदहरूले यसप्रति असन्तुष्टि जनाउँदै गृह मन्त्रालय मातहत नै राख्नुपर्ने तर्क गरे तापनि सत्ता पक्षका सांसदहरूले रणनैतिक निकायहरूलाई प्रधानमन्त्री कार्यालय मातहत राख्ने निर्णयको समर्थन गर्नुभएको छ। यसैगरी प्रतिनिधि सभाको बैठकले संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083लाई पनि बहुमतले स्वीकृत गरेको छ। मन्त्री गौतमले जनताले तिरेको करको सदुपयोग गर्न र संवैधानिक आयोगका पदाधिकारीहरूलाई दोहोरो सुविधा लिन नदिन यो व्यवस्था ल्याइएको जानकारी गराउनुभयो। निवृत्ति भरण पाइरहेका पदाधिकारीहरूले पदमा रहँदा एकद्वार प्रणालीबाट पारिश्रमिक वा पेन्सन मध्ये एउटा मात्र सुविधा लिन पाउने सरकारको स्पष्ट नीति रहेको उहाँले बताउनुभयो। विधेयकमाथिको दफावार छलफलका क्रममा सांसदहरूबाट प्राप्त सुझावहरूलाई समेटेर थप परिमार्जन गरिने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री एवं सांसद हरि ढकालले संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सिंहदरबारबारे आफूले दिएको अभिव्यक्तिको बचाउ गर्नुभएको छ। आफूले सिंहदरबारको नाम परिवर्तन गर्नुपर्छ नभनेको स्पष्ट पार्दै उहाँले आलोचना र समाचारका शीर्षकहरूले ऐतिहासिक तथ्यहरू नमेटिने बताउनुभयो। तत्कालीन समयमा राज्यको ढुकुटी खर्च गरेर र हजारौं मजदुरहरूमाथि शोषण गरी दरबार निर्माण गरिएको इतिहासको अध्ययनकै आधारमा टिप्पणी गरेको उहाँको भनाइ छ। सिंहदरबारको सिंह शब्दले दया वा करुणा नभई शासकीय घमण्डको प्रतिनिधित्व गर्ने बिम्बका रूपमा आफूले व्याख्या गरेको उहाँले उल्लेख गर्नुभयो। यसैगरी सांसद ढकालले सिंहदरबारमा नागरिकको पहुँच र राज्यका स्रोत साधनको न्यायोचित वितरणको विषय आफूले उठाएको बताउनुभयो। चेपाङ राजमार्गको ट्र्याक खुलेको वर्षौं भइसक्दा पनि केही किलोमिटर सडक कालोपत्रे हुन नसक्नु र सीमान्तकृत समुदाय कुपोषण तथा गरिबीबाट जुधिरहनु सिंहदरबारसम्म सर्वसाधारणको पहुँच नपुग्नुको उदाहरण भएको उहाँले तर्क गर्नुभयो। भ्रामक रूपमा आफ्ना भनाइहरूलाई उचालिएको दावी गर्दै उहाँले राणाकालीन अवशेष र सत्ताको भावबारे मात्र प्रश्न उठाइएको दोहोर्याउनुभयो। देशका दुर्गम तथा सीमान्तकृत नागरिकका समस्या समाधानमा राज्यको ध्यान पुग्नुपर्नेमा उहाँले जोड दिनुभयो। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले प्रतिनिधि सभाको बैठकमा बोल्दै युवाहरूलाई देशभित्रै रोजगारी प्रदान गर्न सिप विकास, उद्यमशीलता र नेतृत्व प्रवर्धनका कार्यक्रम सञ्चालन भइरहेको बताउनु भएको छ। सक्षम र सृजनशील नागरिक तयार गर्न राष्ट्रिय युवा परिषद ऐनको पुनरावलोकन गरी नयाँ मस्यौदा तयार पारिएको जानकारी उहाँले दिनुभयो। यसैगरी युवा नीतिले आगामी दशकमा युवाहरूलाई विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने सिपयुक्त र आत्मनिर्भर बनाउने मार्गचित्र कोरिसकेको उहाँले प्रश्न पार्नुभयो। प्रविधि, एआई र रोजगारीको नयाँ आयामहरूलाई समेटेर नीतिगत मार्गदर्शन गरिएको मन्त्री यादवको भनाइ छ। मन्त्री यादवले आगामी आर्थिक वर्षको बजेटमा युवाहरूलाई रोजगार योग्यता, सिप विकास र स्थानीय तहसम्म अवसर विस्तार गर्ने कार्यक्रमलाई प्राथमिकता दिएको उल्लेख गर्नुभयो। रोजगार प्रवर्धन दशकलाई मन्त्रालयको सर्वोच्च प्राथमिकतामा राखिएको र यसबाट स्वदेशमै अवसर सिर्जना गरी युवा जनशक्तिलाई राष्ट्र निर्माणमा परिचालन गरिने लक्ष्य छ। शहीद परिवार, आन्दोलनका घाइते, अपाङ्गता भएका व्यक्ति र सीमान्तकृत समुदायलाई लक्षित गरी राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान मार्फत कार्यस्थलमा आधारित सिप विकास तालिम सञ्चालन गर्ने व्यवस्था गरिएको जानकारी पनि उहाँले सदनलाई गराउनुभयो।
स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले धनुषाको ढल्केबरमा प्रस्तावित ट्रमा सेन्टर निर्माण प्रक्रिया नरोकिने स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री मेहताले ढल्केबरमा क्रिटिकल केयर तथा ट्रमा सेन्टर निर्माणको काम नियमित रूपमा अघि बढिरहेको जानकारी दिनुभयो। नयाँ पूर्वाधार निर्माण सम्पन्न हुन केही समय लाग्ने भएकाले तत्कालका लागि लाहान स्थित प्रादेशिक अस्पतालमा ट्रमा युनिट सञ्चालन गर्न लागि उहाँले बताउनुभयो। लाहानमा सिटी स्क्यान, जनशक्ति र ब्लड बैंक उपलब्ध भएकाले यो व्यावहारिक व्यवस्था गरिएको उहाँको भनाइ छ। मन्त्री मेहताले लाहानमा ट्रमा युनिट सञ्चालन गर्नु ढल्केबरको विकास विकल्प नभई दुर्घटनाका घाइतेहरूलाई तत्काल उपचार दिने अन्तिम व्यवस्था मात्र भएको स्पष्ट पार्नुभयो। सडक दुर्घटनाका गम्भीर घाइतेहरूलाई काठमाडौँ धाउनुपर्ने बाध्यता अन्त्य गर्न सरकारले अल्पकालीन र दीर्घकालीन दुवै योजनालाई सँगसँगै लगेको उहाँले उल्लेख गर्नुभयो। ढल्केबरमा निर्माणाधीन ट्रमा सेन्टर छिटो सम्पन्न गरी स्वास्थ्य सेवा पहुँचयोग्य बनाउन उहाँले जनप्रतिनिधि तथा स्थानीय सरकारवालाहरूसँग सहयोगको अपिल गर्नुभयो। सरकार नागरिकलाई सहज र गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउन पूर्ण रूपमा प्रतिबद्ध रहेको उहाँले दोहोर्याउनुभयो। विशेष अदालत काठमाडौँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भ्रष्टाचार सम्बन्धी मुद्दालाई पूर्व अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीलाई 15 लाख रुपियाँ धरौटीमा थुनामुक्त गर्न आदेश दिएको छ। न्यायाधीशहरू नारायण प्रसाद पौडेल, दिल्लीरत्न श्रेष्ठ, उमेश कोइरालाको संयुक्त इजलासले थुन्चेक बहसपछि नेता कार्कीलाई धरौटीमा रिहा गर्ने आदेश जारी गरेको हो। थुन्चेक बयानका लागि पूर्व मन्त्री कार्की आफै विशेष अदालतमा हाजिर हुनुभएको थियो। अदालतको यस आदेशसँगै उहाँ धरौटी रकम बुझाएर थुनामुक्त हुनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा ठूलो मात्रामा अनियमितता र भ्रष्टाचार भएको दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। आयोगले पूर्व अर्थमन्त्री कार्की सहितका प्रतिवादीहरू विरुद्ध 3 अर्ब 62 करोड 5 लाख 22,160 रुपियाँ बिगो दावी गर्दै भ्रष्टाचार मुद्दा दर्ता गराएको थियो। उक्त आयोजना निर्माणका क्रममा राष्ट्रिय ढुकुटीको दुरुपयोग भएको र नीतिगत निर्णयहरूमा त्रुटि रहेको दावी अख्तियारले गरेको छ। अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा प्रारम्भिक सुनवाईपछि थुन्सेक आदेश जारी भएको हो। नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटोलाले विधान र पद्धति विपरीत गलत बाटोबाट पार्टी कब्जा गर्ने प्रयास भएको भन्दै कडा असन्तुष्टि व्यक्त गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो प्रवृत्तिले पार्टी र देशको लोकतान्त्रिक शासन पद्धतिमा गम्भीर असर पर्ने चेतावनी दिनुभयो। विशेष महाधिवेशनको पक्षमा रहेका नेताहरूलाई आफ्नो निर्णयमाथि पुनर्विचार गर्न आग्रह गर्दै उहाँले अद्यावधिकका नाममा नाटक नगरी 14औं महाधिवेशनको कार्यसमितिलाई समायोजन गर्न र क्रियाशील सदस्यहरूलाई विधिवत मान्यता दिन माग गर्नुभएको छ। त्यस्तै निर्वाचन आयोगको निर्णय कानुनसम्मत नभएको दावी गर्दै उहाँले सर्वोच्च अदालतबाट न्याय पाउने विश्वास व्यक्त गर्नुभएको छ। आयोगका दुई पदाधिकारीले बहुमतका आधारमा गरेको निर्णय त्रुटिपूर्ण रहेको र आयोगको कार्यशैली मालपोत कार्यालय जस्तै बनेको उहाँले टिप्पणी गर्नुभयो। देशमा संविधान र कानूनको सर्वोच्चता कायम रहेमा आयोगको निर्णय बदर भई पूर्व सभापति शेरबहादुर देउवा नेतृत्वको 14औं महाधिवेशनबाट निर्वाचित कार्यसमिति पुनः सक्रिय हुने उहाँको दावी रहेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टीभित्रका नेताहरूको आलोचना गरेर उनीहरूलाई थप महत्व नदिन कार्यकर्ताहरूसँग आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सभापति गगन थापाप्रति लक्षित गर्दै गाली गर्दा झन महत्व बढ्ने भएकाले केही नभनी मौन रहनु नै सबैभन्दा ठूलो अपमान हुने बताउनुभयो। अरूलाई कुरूप देखाएर आफू सुन्दर बन्न नसकिने तर्क गर्दै उहाँले काङ्ग्रेसको आफ्नै गौरवशाली इतिहास रहेको र अबको भविष्य युवाहरूकै भएकाले उनीहरूलाई नेतृत्वका लागि तयार पार्नुपर्नेमा जोड दिनुभयो। आफूलाई कठिन परिस्थितिमा संयोजकको जिम्मेवारी सुम्पिएको उल्लेख गर्दै डाक्टर कोइरालाले पार्टी फुटाउने पक्षमा आफू नरहेको र सबै पक्षलाई समेटेर एकताबद्ध बनाउन नै मुख्य प्राथमिकता रहेको कुरा स्पष्ट पार्नुभयो। सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले बीपी कोइरालाको बाटो पछ्याउँदै पार्टीलाई एकताको दिशामा अघि बढाउने दावी गर्नुभयो। काङ्ग्रेसको इतिहास र सिद्धान्तलाई गहिराईपूर्वक बुझेर अघि बढ्न आह्वान गर्दै उहाँले पार्टी विभाजनको चर्चालाई पूर्ण रूपमा खारेज गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले प्रतिपक्षले सरकारलाई प्रश्न गर्दा केपी ओलीको कार्यकर्ताको ट्याग भिराउने गरिएको भन्दै कडा आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै नेता शाहीले जनताले आफूहरूलाई प्रश्न गर्न निर्वाचित गरेर पठाएकाले प्रतिपक्षको भूमिकामा रहेर सरकारलाई निरन्तर प्रश्न सोध्ने अधिकार रहेको बताउनुभयो। आफू उमेरले कान्छो भए पनि राजनीतिमा पुरानो रहेको र विगतमा पनि सरकारको आलोचना गर्दा पटक पटक आक्रमणमा परेको उहाँले स्मरण गर्नुभयो। जापानमा रहँदा दिएको अभिव्यक्तिलाई लिएर आफ्नो र परिवारको चरित्र हत्या गर्न सत्तारूढ दलका कार्यकर्ता लागेको आरोप लगाउँदै उहाँले उक्त अभिव्यक्ति संवैधानिक आयोगको प्रतिवेदनमा आधारित रहेको स्पष्ट पार्नुभयो। सो क्रममा उहाँले आफूमाथि लगाइएको अश्लील भिडियोको आरोप प्रमाणित भए राजनीतिबाटै सन्यास लिने चुनौती दिनुभएको छ। जस्तोसुकै दबाव वा प्रहार आए पनि जनताको तर्फबाट सरकारलाई प्रश्न गर्न कहिल्यै नछाड्ने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभएको छ।
नेपाली कांग्रेसभित्रको आन्तरिक विवाद चर्किएका बेला नेता मोहनबहादुर बस्नेतले पार्टी सभापति गगन थापालाई साउन 28 गतेसम्म निकास दिन समयसीमा दिँदै कडा चेतावनी दिनुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै नेता बस्नेतले तोकिएको समयभित्र उपयुक्त निकास नआए साउन 29 गतेदेखि पार्टीले नयाँ कार्यदिशा तय गर्ने स्पष्ट पार्नुभयो। मरणासन्न अवस्थामा पुगेको कांग्रेसलाई पुनर्जीवित गर्दै बलियो र सशक्त बनाउन नेतृत्वले तत्काल बाटो प्रशस्त गर्नुपर्ने उहाँको भनाइ थियो। उहाँले आफूहरू पार्टी विभाजनको पक्षमा नरहेको समेत दावी गर्नुभयो। यसैबीच कांग्रेस नेता नारायण प्रसाद एनपी साउदले विशेष अधिवेशनको माग गरिरहेका असन्तुष्ट नेताहरूलाई पार्टी विभाजनको बाटोमा नजान आग्रह गर्नुभएको छ। सर्वोच्च अदालतको निर्णयले असन्तुष्ट पक्षलाई सच्ची नै अवसर दिएको बताउँदै उहाँले वर्तमान केन्द्रीय समितिमै आयोजनामा 15औं महाधिवेशन सम्पन्न गर्न सहयोग गर्नुपर्नेमा जोड दिनुभयो। पूर्व सभापति शेरबहादुर देउवा साउन 28 गते स्वदेश फर्केपछि साउन 29 गतेको भेलाबाट पार्टीको नयाँ रणनीति तय हुने जानकारी दिँदै उहाँले एकताको महाधिवेशनमा जोड दिनुभयो। नेपाली कांग्रेसले ग्यास आपूर्ति, रासायनिक मलको अभाव, विद्युत उपभोगमा लगाइएको भ्याट र बढ्दो महँगीका विषयमा सरकारको ध्यानाकर्षण गराएको छ। कांग्रेस केन्द्रीय कार्यसमितिको बैठकमा जनताका दैनिक जीवनसँग जोडिएका समस्याबारे छलफल गर्दै सरकारलाई तत्काल प्रभावकारी कदम चाल्न आग्रह गरेको प्रवक्ता देवराज चालिसीले जानकारी दिनुभयो। पर्याप्त भण्डारण र कमजोर व्यवस्थापनका कारण ग्यास आपूर्ति सहज नभएको उल्लेख गर्दै पार्टीले इन्डक्सन चुलोको प्रयोग प्रोत्साहन गर्न विद्युत उपभोगमा लगाइएको भ्याट फिर्ता लिन माग गरेको छ। त्यस्तै खेतीपातीको समयमा रासायनिक मलको चरम अभावले भविष्यमा खाद्य संकट निम्तिन सक्ने जोखिम औल्याउँदै कांग्रेसले कालो बजारी रोक्न र स्वदेशमै मल कारखाना स्थापना गर्ने नीति लिन आग्रह गरेको छ। सीमावर्ती क्षेत्रमा मल ल्याउन जाने किसानमाथि भइरहेको शास्तिप्रति सरकार मौन रहेको भन्दै आलोचना गरिएको छ। बजार अनुगमनलाई प्रभावकारी बनाएर महँगी नियन्त्रण गर्न र साना किसानको संरक्षणका लागि दीर्घकालीन सिंचाई तथा उत्पादनको बजार ग्यारेन्टी गर्न सरकारको ध्यान आकर्षण गराइएको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले प्रतिनिधिसभा बैठकमा खोला तथा नदीबाट भइरहेको अवैध गिट्टी बालुवा तस्करीप्रति सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। धादिङसहित देशभर राज्यलाई कर नतिरी बर्खाको समयमा समेत व्यापक उत्खनन भइरहेको उहाँले बताउनुभयो। प्रचलित कानून अपुरो रहेको र विद्यमान नियमनको प्रभावकारी कार्यान्वयन नहुँदा समस्या जटिल बनेको उहाँको भनाइ थियो। सांसद तामाङले तस्करहरूले नै एकै रातमा लाखौं करोडौंको प्राकृतिक स्रोत दोहन गर्दा राज्यले ठूलो राजस्व गुमाउनु परेको उल्लेख गर्नुभएको छ। उहाँले ढुङ्गा, गिटी र बालुवाको सही व्यवस्थापनका लागि वर्तमान मापदण्ड अनुसार कानुनी प्रक्रियामा आवश्यक संशोधन गर्न सरकारसँग माग गर्नुभयो। नियमअनुसार बर्खे महिनामा नदीजन्य पदार्थ निकाल्न निषेध गरिएकाले यसको तत्काल नियन्त्रण गर्नुपर्नेमा उहाँले विशेष जोड दिनुभयो। नेकपा एमालेका सांसद क्षितिज थेबेले प्रतिनिधिसभा बैठकमा जग्गा हदबन्दी सम्बन्धी विद्यमान व्यवस्था पुनरावलोकन गर्न सरकारसँग माग गर्नुभएको छ। तराईमा 10 बिघा, काठमाडौँमा 25 रोपनी र पहाडमा 75 रोपनीको सीमा ताप्लेजुङ जस्ता हिमाली तथा पहाडी जिल्लाको भौगोलिक अवस्था र आवश्यकता अनुकूल नभएको उहाँले बताउनुभयो। व्यवहारिक नहुँदा अंश बन्डा, कित्ताकाट र किनबेचमा समस्या परेको उहाँको भनाइ छ। सांसद थेबेले हिमाली क्षेत्रका परम्परागत खर्क र चरन क्षेत्रलाई सबै ठाउँको एउटै मापदण्डमा राख्न नहुने धारणा राख्नुभयो। जग्गाको वर्गीकरण, प्रकृति उत्पादन, उपयोगिता र स्थानीय भौगोलिक अवस्थालाई आधार बनाएर नयाँ हदबन्दी निर्धारण गर्नुपर्ने उहाँको उल्लेख गर्नुभयो। पहाडी तथा हिमाली जिल्लाको वास्तविक अध्ययन गरी हदबन्दी व्यवस्थालाई व्यवहारिक र वैज्ञानिक रूपमा समाधान गर्न उहाँले जोड दिनुभयो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद लिमा अधिकारीले प्रतिनिधिसभा बैठकमा ग्यास अभावका कारण नागरिकले भोगिरहेको शास्ति अन्त्य गर्न सरकारसँग माग गर्नुभएको छ। सर्वसाधारण नागरिक खाली ग्यास सिलिन्डर बोकेर मध्यरातसम्म लाइनमा बस्न बाध्य भएको प्रति उहाँले ध्यान आकर्षण गराउनुभयो। देशमा विद्युत खेर गइरहेको अवस्थामा पनि ग्यासका लागि घण्टौं लाइन बस्नुपर्ने बाध्यता हुनु विडम्बनापूर्ण रहेको उहाँको भनाइ थियो। सांसद अधिकारीले ग्यासको शास्तिबाट राहत दिन सरकारले ग्यासको साटो तत्काल इन्डक्सन चुलो वितरणको योजना ल्याउनु पर्नेमा जोड दिनुभयो। विद्युत खपतमा लगाइएका नीतिहरूले वैकल्पिक इन्धनको प्रयोगलाई निरुत्साहित गरिरहेको हो कि भन्नेबारे सरकार गम्भीर हुनुपर्ने उहाँले बताउनुभयो। एलपी ग्यासका लागि नागरिकले अझै कति शास्ति भोग्नुपर्ने हो भन्दै उहाँले सरकारलाई प्रश्न समेत गर्नुभयो। नेकपा एमालेका सांसद लक्ष्मीप्रसाद पोखरेलले प्रतिनिधिसभाको गरिमा कायम राख्न प्रधानमन्त्री, मन्त्री र सांसदहरूका लागि औपचारिक पोसाक अनिवार्य गर्न माग गर्नुभएको छ। सोमबारको बैठकमा बोल्दै उहाँले सांस्कृतिक वा राष्ट्रिय पोसाक अनिवार्य गर्न सभामुखको ध्यानाकर्षण गराउनुभयो। प्रधानमन्त्री र मन्त्री टी-सर्ट लगाएर आएमा संसद प्रवेशमा रोक लगाउनु पर्ने उहाँको माग थियो। सांसद पोखरेलले कोट तथा हाफ कोट बाहेक टी-सर्ट, ज्याकेट, सर्ट, कुर्ता र सल जस्ता कपडामा संसदको लोगो प्रयोग गर्न बन्द गरिनुपर्ने बताउनुभयो। उहाँले न्युजिल्यान्ड र क्यानाडाका संसदीय अभ्यासको उदाहरण दिँदै पोसाक सम्बन्धी अनुशासन कायम गराउन सभामुखबाट रुलिङको माग गर्नुभयो। संसदीय मर्यादा जोगाउन पोसाक नियम कडाइका साथ लागू हुनुपर्नेमा उहाँले जोड दिनुभयो।
सुनसरीको दिवानगञ्जमा भएको घटनामा ज्यान गुमाएका रविन्द्र कुमार मेहताको परिवार र सरकारबीच 7 बुँदे सहमति भएको छ। गृहमन्त्री सुदन गुरुङ र मृतकका अभिभावकबीच भएको सहमति अनुसार मेहतालाई शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अघि बढाइनेछ। साउन 10 गतेको घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारवाही गर्ने र दिवानगञ्ज स्थित मद्रसाको कानुनी हैसियत छानबिन गर्ने सम्झौता उल्लेख छ। सहमति अनुसार मृतकका परिवारका एक सदस्यलाई रोजगारी दिने र शव नेपाली सेनाको हेलिकप्टर मार्फत सुनसरी लगेर दाह संस्कार गरिनेछ। छानबिन समितिको प्रतिवेदनका सिफारिसहरू कानुन बमोजिम कार्यान्वयन गर्ने सहमति भएको छ। यसका साथै घटनामा ज्यान गुमाएका तिनैजनाको सम्झनामा चालु वर्षकै बजेट विनियोजन गरी गाउँपालिकामा स्मृति पार्क निर्माण गरिने भएको छ।
लेदोसहितको बाढीले खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 12 जाल्पाको बाजोगरामा 10 घर किसानको खेत पुरिएको छ। दिक्तेल जाल्पा फेदी ऐसेलुखर्क सडकखण्ड अन्तर्गत जाल्पाको खरबारीबाट बाजोगरामा झरेको लेदोसहितको बाढीले 137 मुरी धान फल्ने खेत बगरमा परिणत गरेको हो। निरन्तरको वर्षापछि यही साउन 2, 3, 4 र 18 गते साउने खोल्सीमा उर्लेर झरेको लेदोसहितको बाढीले खेतबारी पुरेको किसानले बताएका छन्।
रोडले गर्दाखेरि यस्तो क्षति हुन गयो र हामीलाई त धेरै नि कोही अब खेतहरू यस्तो बनाइदियो, घर बस्न पनि धेरै तर्मर्लो बनाइदियो, अनि बाटो पनि चाहिने। अब बाटो तर अति नै ठुलो बाटो बनाउँदाखेरि यस्तो क्षति भएको हो होइन। पहिला 6-7 वर्षसम्म सानै बाटो पनि बसै हिँडिरहेको थियो, अहिले मुसा पनि पुरा जम गएर कुद्ने भइरहेको छ। खोल्चा र खोल्ची अब ठुलो बाटो बनाउँदाखेरि गाडी त छोडिदियो, मुसा पनि हिँड्ने बाटो छैन त्यो माथि यस्तो बनाइदिएको छ हजुर। अनि।
सकेर गोड्ने बेला भएको धानबाली सहितको खेतमा लेदोसहितको बाढी झरेर गेगर र बालुवा थुपारेपछि किसान चिन्तित बनेका छन्। निरन्तरको वर्षाका कारण अहिले जिल्लाका सबै ग्रामीण सडक अवरुद्ध छन्।
कर्णाली करिडोर अन्तर्गत बारुजाको जगन्नाथ गाउँपालिका 5 स्थित भुका खोलामा पहिरोसँगै ठूलो ढुङ्गा खसेर यात्रुवाहक बसमा क्षति पुगेको छ। सुर्खेतबाट हुम्लातर्फ जाँदै गरेको बे 1 ख 2831 नम्बरको बस भुका खोलामा क्षेत्रमा पुग्दा माथिबाट पहिरो झरिरहेको थियो। पहिरो देखेर चालकले तत्काल गाडी रोकी सबै यात्रुलाई सुरक्षित रूपमा बाहिर ओह्रालेका थिए। ठूलो मानवीय क्षति हुनबाट जोगियो। यात्रुहरू ओर्लिए लगत्तै माथिबाट खसेको ठूलो ढुङ्गा बसको अघिल्लो भागमा बजारिँदा गाडीमा क्षति पुगेको छ। घटनामा कोही पनि घाइते नभएको र चालकको समयमै चलाखीका कारण सम्भावित दुर्घटना टरेको प्रहरी निरीक्षक नरेश बहादुर शाहीले जानकारी दिनुभयो। उक्त क्षेत्रमा निरन्तर पहिरो खसिरहेका कारण कर्णाली करिडोरमा यातायात सेवा अवरुद्ध भएको छ भने पहिरो पन्साएर सडक खुलाउने प्रयास भइरहेको छ। नेपाली क्रिकेट संघ क्यानले लेग स्पिनर सन्दीप लामिछानेलाई नेपाली राष्ट्रिय क्रिकेट टोलीको एक दिवसीय कप्तानमा नियुक्त गरेको छ। आगामी अगस्त 30 देखि मलेसियामा आयोजना हुने एसिसी प्रिमियर कपदेखि लागू हुने गरी 14 सदस्यीय टोलीको नेतृत्व उहाँलाई सुम्पिएको हो। टोलीमा आसिफ शेख, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, करण केसी, ललित राजवंशी लगायतका खेलाडीहरू समावेश रहेका छन्। अर्कोतर्फ निरन्तरको कमजोर फर्मका कारण राष्ट्रिय टोलीबाट हटाइएका ओपनर कुशल भुर्तेलाई नेपाल ए टोलीमा समावेश गरिएको छ। अस्ट्रेलियाको डार्विनमा आयोजना हुने टप एन T20 प्रतियोगिताका लागि अनिल कुमार शाहको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरिएको हो। उक्त टोलीमा कुशल मल्ल, पवन सराफ र रसिद खान जस्ता खेलाडीहरू समेत अटाउनु भएको छ। चीनको उत्पादन क्षेत्रले आफ्ना कारखाना तथा कार्यस्थलहरूमा ह्युमनोइड रोबोटको प्रयोग तीव्र रूपमा बढाएको छ। ग्यास स्टेसनमा इन्धन भर्नेदेखि कारखानामा सामान लोड, अनलोड, छनौट र पाटपूर्जा जोड्ने काममा रोबोटहरू परिचालन गरिएका छन्। यससँगै रोबोट तथा तिनका पाटपूर्जा निर्माण गर्ने कम्पनीहरूले बढ्दो माग पूरा गर्न आपसी उत्पादन क्षमता बढाउने प्रयास गरिरहेका छन्। सेन्जेन स्थित रोबोट पाटपूर्जा निर्माता कम्पनीले यस वर्षका लागि 10 लाखभन्दा बढी युनिटको अर्डर पाइसकेको जनाएको छ। एक दर्जनभन्दा बढी ग्राहकले अर्डर सुनिश्चित गरिसकेको व्यवसायीहरूले बताएका छन्। मर्गन स्ट्यानलीका अनुसार चीनको ह्युमनोइड रोबोट बजारमा यस वर्ष 2 अर्ब अमेरिकी डलर पुग्ने र सन् 2030 सम्ममा बढेर 15 अर्ब अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। आजको लागि अन्तिम समाचार। जापानको राजधानी टोकियोमा नागासाकी आणविक बम विस्फोटको 81औं वार्षिकोत्सवको अवसरमा युद्ध विरोधी विशाल र्याली निकालिएको छ। प्रदर्शनकारीहरूले जापानी सरकारको रक्षा खर्च बढाउने निर्णय र संविधानको धारा 9 संशोधन गर्ने योजनाको कडा विरोध गरेका छन्। उहाँहरूले जापानलाई पुनः सैन्यीकरण गर्नु देशको शान्तिवादी आदर्श विपरीत हुने र भावी पुस्तालाई गम्भीर जोखिममा पार्ने चेतावनी दिनुभएको छ। सहभागीहरूले दोस्रो विश्वयुद्धको विनाश र आणविक पीडा भोगेको देशले सैन्यकरण र इतिहास तैनाथीको बाटो रोज्न नहुनेमा जोड दिनुभएको छ। कम खाद्य आत्मनिर्भरता भएको देशका लागि आक्रामक सैन्य नीति घातक हुने उहाँहरूको भनाइ थियो। संविधान संशोधन गरिए नियन्त्रणविहीन सैन्य विस्तार भई 8 दशकदेखि कायम शान्ति सुरक्षात्मक प्रबन्ध नै कमजोर बन्ने चेतावनी प्रदर्शनकारीहरूले दिनुभएको छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।